हेलो साथीहरू नमस्कार। यो इलेक्ट्रिक जग हो। यो इलेक्ट्रिक जगमा चाहिँ पावर आइरहेको छैन र यसमा के प्रब्लम छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसलाई मैले लाइनमा हालेको छ र यसको यो प्लगलाई मैले लाइनमा हालेको छ र यहाँ हाम्रो यो इलेक्ट्रिक जगलाई चाहिँ हाम्रो यो जुन पावर बेस होल्डर छ यसमा राखेको छ र यसमा यो कुनै पनि इन्डिकेटर सो गरिरहेको छैन र यो हाम्रो जग चाहिँ हिट भइरहेको छैन। र म हजुरहरूलाई अब यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र अब चाहिँ हामी यसलाई खोल्नतिर लागौँ। र अब चाहिँ हामी यसलाई खोल्नतिर लाग्नेछौँ। र यसलाई खोल्नुको लागि हामीले यो ब्याक साइडबाट खोल्नुपर्ने हुन्छ। यसलाई यो यसको जो तीनवटा स्क्रु छन् यो स्क्रुलाई हामीले खोल्नुपर्ने हुन्छ। र यसको यो तीनवटा स्क्रु खोलिसकेपछि हामीले यसको यो कभरलाई बाहिर झिक्यौँ र बाहिर झिकिसकेपछि हामीले यसको चाहिँ यो इन्डिकेटर चाहिँ हाम्रो यसको मैले यो इन्डिकेटरको कभरलाई बाहिर राखेँ र यसपछि चाहिँ हामी यसको यो जुन इलिमेन्ट छ यो इलिमेन्टलाई चेक गर्नेछौँ। इलिमेन्टलाई चेक गर्नको लागि हामीले यसलाई यो बजर रेन्जमा राख्यौँ हामीले र बजर रेन्जमा राखेर हामीले यो इलिमेन्टलाई चेक गर्नुपर्ने हुन्छ। यसको इलिमेन्ट चाहिँ ठिक छ। हामीले यो डायोडको रेन्जमा राखेर यसको कन्टिन्युटी चेक गऱ्यौँ र यो इलिमेन्ट चाहिँ ठिक छ हाम्रो। र यसपछि चाहिँ हामीले यो स्विचलाई चाहिँ अन गर्नुपर्ने हुन्छ र अन गरिसकेपछि यसको चाहिँ यो स्विचको जो दुईटा पोइन्टहरू छ यो दुईटा पोइन्टलाई चाहिँ हामीले यसरी चाहिँ चेक गर्नुपर्ने हुन्छ। र यसको यो स्विच पनि ठिक छ। म यसलाई अन अफ गरेर हेर्दैछु। अफ भयो अहिले र यो अन भयो। यो स्विच पनि हाम्रो ठिक छ। र यसपछि चाहिँ हाम्रो यो जुन हाम्रो बेस होल्डर छ यो सकेटमा चाहिँ हामी चेक गर्दैछौँ र सकेटमा एकतिरको पोइन्टमा ठिक देखाइरहेको छ र यो एकतिरको पोइन्टमा देखाइरहेको छैन। हाम्रो यो सकेट चाहिँ खराब छ। हामी यो सकेटलाई चेन्ज गरेर हजुरहरूलाई देखाउनेछौँ। र यो सकेटलाई चेन्ज गर्नुको लागि चाहिँ हामीले यसको यो स्क्रुहरू खोल्नुपर्ने हुन्छ र यो स्क्रुलाई हामी चाहिँ खोल्दैछौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो जुन यो स्क्रु छ यो स्क्रुलाई चाहिँ हामीले यसरी खोल्दैछौँ। स्क्रुलाई खोलिसकेपछि फेरि चाहिँ हामी यसको जुन यो कनेक्टरहरू छ यो जुन हाम्रो स्विचको कनेक्सनहरू छ यो कनेक्सनहरूलाई चाहिँ हामी झिक्नेछौँ। यो कनेक्सन जुन यो थिम्बल झिक्नको लागि चाहिँ हामीले यो चिम्टीले चाहिँ हामीले यसको जुन यसको बिचमा एउटा प्वाल हुन्छ यो प्वाललाई थिचेर यसलाई निकाल्नु पर्ने हुन्छ। र ल हेर्नुहोस्, हामीले चाहिँ यो सकेटलाई निकाल्यौँ। यसमा यो तीनवटा स्क्रु हुनुपर्ने ठाउँमा चाहिँ यो तीनवटा नटहरू हुनुपर्नेमा एउटा मात्र हाम्रो यसमा नट थियो र यसको चाहिँ हामीले यो थिम्बल झिक्नुको लागि यसको बिचमा एउटा प्वाल हुन्छ र यो प्वाललाई हामीले थिचेर यसरी यो स्विचको लाइनलाई हामीले झिक्यौँ। र यसपछि हाम्रो यो इलिमेन्टमा गएको जुन लाइन छ यो लाइनलाई पनि हामी झिक्नेछौँ। यसको यस्तै गरी यो बिचमा यसको पोइन्टलाई थिचेर चाहिँ हाम्रो यो निस्किहाल्छ।
र यो हाम्रो खराब भएको सकेट हो र यसपछि हाम्रो यो नयाँ सकेट हो। हामी यो खराब भएको सकेटको सट्टामा चाहिँ नयाँ सकेटलाई हाल्नेछौँ। र अब चाहिँ हामी यो सकेटलाई यसमा लगाउनेछौँ। र यो सकेटलाई चाहिँ मैले यसमा लगाएँ। र यसपछि चाहिँ हामीले यसमा चाहिँ जुन यो हाम्रो नट छ, यो नटलाई हामी राखेर यसमा कस्नेछौँ। ल हेर्नुहोस्, यसको हामीले यो नटलाई यसमा कस्यौँ र कसिसकेपछि फेरि हामी यसलाई प्लासले टाइट गरिदिनेछौँ। यसलाई चाहिँ हामीले प्लासले टाइट गऱ्यौँ। र यसपछि चाहिँ हाम्रो यो जुन स्विचको थिम्बल छ, यो स्विचको वायरको कनेक्सनलाई चाहिँ हामी यो एउटा जुन यसको जुन सकेटको पत्ती छ यसमा चाहिँ हामीले लगाउँदैछौँ। ल हेर्नुहोस्, हामीले यसमा लगायौँ। र यो अर्को चाहिँ हामीले जुन यो इलिमेन्टको जुन थिम्बल छ, यो इलिमेन्टको जुन वायर छ, इलिमेन्टको वायरलाई चाहिँ हामीले यो अर्को सकेटको पत्तीमा लगायौँ। ल हेर्नुहोस्, यो हामीले लगायौँ। र अब चाहिँ हामी यसलाई एकपल्ट लाइनमा राखेर हेर्नेछौँ, यसमा इन्डिकेटर बल्छ या बल्दैन। ल हेर्नुहोस्, अहिले चाहिँ इन्डिकेटर बलिसक्यो र यो हाम्रो अहिले चाहिँ इलिमेन्ट पनि यो तातेको छ। र अब हामी यसलाई फिटिङ गर्नेछौँ र पाउँछ भनेपछि म यसको एउटा यो नट खोजेर यसमा लगाउँछु। मैले एउटा यसको नटलाई खोजेर यसमा लगाउँदैछु। ल हेर्नुहोस्, यसलाई चाहिँ मैले यो नटलाई यसमा लगाएँ र यो नटलाई चाहिँ म टाइट गर्न गइरहेको छु। यो मैले स्क्रु कस्ने चाहिँ चाबी बनाएको छ, यसलाई यो नटलाई कस्ने यो फलामको पत्तीको एउटा चाबी जस्तो बनाएको छ, यसले चाहिँ म यसलाई टाइट गर्दैछु। ल हेर्नुहोस्, यो चाहिँ टाइट भइसक्यो र यो नटलाई पनि हामीले टाइट गरिसकेका छौँ। र अब चाहिँ हामी यसको यो थिम्बल पनि हल्का लुज भएको छ, यसलाई चाहिँ हामी प्लासले हल्का थिचेर यो इलिमेन्टमा चाहिँ यसमा लगाउनेछौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यो इलिमेन्टमा लगायौँ र साइडबाट हामीले यसलाई यसरी चेप्यौँ र यसलाई टाइट गऱ्यौँ। ल हेर्नुहोस्, हामीले यसलाई फिटिङ गरिसकेका छौँ। र अब हामी यसको चाहिँ कभर लगाएर हामी यसलाई स्क्रुले टाइट गर्नेछौँ। र यसको जुन हाम्रो यो इन्डिकेटरको यो क्याप छ यसलाई राख्यौँ र यसपछि हामीले यसमा इन्डिकेटर हाल्यौँ। र यसपछि चाहिँ हामी यसलाई यो इन्डिकेटरको जुन यो खाँचा छ यो खाँचालाई यसरी मिलाएर राख्नेछौँ। यहाँनिर चाहिँ ल हेर्नुहोस्, यो इन्डिकेटरको खाँचालाई चाहिँ हामीले यसरी चाहिँ मिलाएर राखेमा यो हाम्रो स्क्रु कस्ने जुन प्वालहरू छ यो चाहिँ आफ्नो ठिक्क ठाउँमा आएर बस्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ अब हामीले राम्रोसँग बसाइसकेका छौँ र अब हामी यसमा यो स्क्रु कस्न गइरहेका छौँ। अहिले चाहिँ यसको यो बेस होल्डर पनि चाहिँ सेन्टरमा आएर बसेको छ। यो प्लास्टिक कभर भएकोले गर्दाखेरि यो दायाँ बायाँ चाहिँ हाम्रो यो यसले गर्दाखेरि तानिएर चाहिँ यो होल्डर चाहिँ अहिले अघि नै सेन्टरमा बसेको थिएन र अहिले चाहिँ हाम्रो सेन्टरमा बसेको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यो फिटिङ भइसक्यो, बेस सकेट चाहिँ फिटिङ भइसक्यो र अब चाहिँ म यसमा यो जगलाई राखेँ र अब चाहिँ म हजुरहरूलाई यसलाई एकपल्ट अन गरेर देखाउँछु र यसको मैले स्विचलाई अन गरेँ। ल हेर्नुहोस्, यो इन्डिकेटर चाहिँ बलिसक्यो। अहिले मैले अफ गरेर निमेँ र यो इन्डिकेटर बलिरहेको छ र यसरी चाहिँ हामीले यसलाई बनायौँ। यसको यो जुन हाम्रो नो पावरको समस्या छ यसलाई चाहिँ हामीले जगको चाहिँ यो सकेट खराब भएकोले गर्दाखेरि हाम्रो यो समस्या आएको थियो र हजुरहरूलाई हामीले यसको नो पावरको समस्यालाई बनाएर देखायौँ। हाम्रो यो जग चाहिँ हिटिङ भइरहेको थिएन र यसमा पावर पनि आइरहेको थिएन। यो समस्यालाई बनाएर देखायौँ र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।